बोली क्या
भुषण जिरेल रुखमा चढेर के खाँदै हो? यता मलाई नि एक गाँस।
यो एउटा राधिकाको अचार होला।
हामी चाहिँ खाजा खानु
गरेको
हाम्रो फटा काकी हो म चाहिँ। खतरा भएछ त, के हो यो?
जति गरे पनि त्यतिको। अहिले
बाक्चे उहिले डिलमा गएर बाक्चे भुसने आमा र भुसने बाउ काकी भएर नगर्ने भाग्चे ल, फेरि भोलि तपाईँको खेत आम पानी पर्ला।
पानी पर्छ।
Hello hi good morning. आज पनि सानो भिडियो लिएर म आइसकेँ ल। आज चाहिँ हामी खेताला जानु लागेको मामा माइजूको आलु खन्नलाई। तल खन्दै हुनुहुन्छ खेतालाहरूले। हामी चाहिँ अब आलु खन्नलाई बारीमा पुगिसक्यौँ साथीहरू।
यो बढी आलु पनि खनेदेखै बढी
मामा खन्दै हुनुहुन्छ
हाजिर गरेको हामी दिनभरि अनुसार पछि नि आलु नदेखाउन ए आलुलाई
आलु। यो धुलो, यो ठुलो कति फल्छ कि ए कति फलेको छ कि। खेतालाहरू 6-7 जना बेसी छन्। कतिजना छ? म खतरा फलेको रहेछ यार आलु त। त्यहाँ माथि चाहिँ खाजाहरू छ, अहिले पानी पऱ्यो भने ओढ्ने घुमहरू हो। जिरीको मौसम अहिले त मजाले घाम लागिरहेछ, अब एकछिनमा पानी पर्न बेर छैन। यस्तो छ जिरीमा। उहाँ चाहिँ हाम्रो सपना काकी।
यो कस्तो
बाक्लो मै भैँसीको प्योरी। राधिकान्टी,
त्यो त मलाई नर्मल लाग्छ एमके कस्तो कस्तो देख्छ आलु रोप्न
राधिकान्टी आउन मै खान।
अझै
चाखौँ चाखौँ भैँसीको बाक्लो मै।
एमबे आइछ
यो चाहिँ मलाई
बिसाउँदै खानौँ ल।
खै सक्न त लाग्यो।
आयु
यति खनेको आलु दुई बोरा निस्क्यो।
हो म ढोङको नि होइन, अब कहाँको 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 हाम्रो घर थर केही पनि हुँदैन भन्छु। कहाँको कहाँको कहाँदेखि आएको त? कहाँ हो कहाँ हो थाहै छैन। उयो मम्मीले सोध्नु कहाँबाट ल्यायो काकी?
मै नखाने तपाईँ?
आशिषले भने जस्तो डुरबाट टिपेर ल्याएको।
एक्लै खनेर बस्नुभएको छ, मै नखाने हो कि के?
डुरबाट टिपेर ल्याएको त बानी बिगेर राम्रो हामी त्यसो भने मान्छे केही भन हो त्यस्तो भन्नु नि, मलाई त डुरबाट टिपेर ल्याएको
फेरि गरौँ। चेस। मिठो छ मै।
पानी जाँदा डुर हुन्छ नि जस्तै हो त्यो टिपेर ल्याएको के म त कस्तो
धुलो आलु ठुलो चाहिँ काटेको वाला अहिले दिउँसो खाजामा पकाएर खान्छ।
रेडियो बजाइरहेको छ क्या माथि। के भइरहेछ बाबुजी? गाडीको बाघ करायो भने त बाघ होइन न त्यो मगर कराएको
ठिक्क फलिरहेछ, धेरै ठुलो नि होइन, धेरै सानो नि होइन, ठिक्क ठिक्क।
है
मै थपिदिँदै हुनुहुन्छ माइजू।
घरकै हो, घरकै हो। हातहरू नबिगरेको भए
गाईको दुध।
यो आलुहरू त्यस्तो फल्नुको कारण चाहिँ मान्छेहरू आलु रोप्दा त्यस्तो बोलेर है।
सबैजना आलु खाँदै हुनुहुन्छ।
लिम्बेले भने
के आलु रोप्दा त केही त बोलेन है, मान्छेहरू अनेक बोल्छ, त्यही भएर
अनिस, भूषण, आशिष, अन्जु,
काले
काले
काले फर्स्ट टाइम यतातिर आएर होइन बालीतिर
अनि
नमाने अरे। म त कहाँ पो गएको छु नि गइतिर आउँदा कतातिरबाट आउँदा मल हाल्ने
सबैजना बच्चाहरू बुचुक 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 काम गर्दा मजा पो भएको।
साथी भएको के मजाले।
म पो पछि आएको। त्यही दिन पो मेरो बाख्रा कुकुरले टोक्ने।
उति बेला हो।
अनि त्यसपछि पो आएको त म। त्यही जान्छ बाख्रालाई नि कुकुरले टोकेछ टोकेछ ऊ पछि
भूषण जिरेल रुखमा चढेर के खाँदै हो? यता मलाई नि एक गाँस। तिम्रो जुठो नखाएको धेरै भयो क्या, प्लिज प्लिज मेरो कान्छा, मेरो मुटु मलाई नदिने। यस्ता त छन् मेरो देवरहरू, लेम्बा लेम्बा। अनि यिनीहरूलाई त आउँदैन क्या, भाउजूलाई जिस्काउनुपर्छ यस्तो गर्नुपर्छ भनेर। हौ लजाएर उतातिर पो फर्केर भाउजूलाई चाख देखाएर बस्छ। अनि भूषण यता हेर न, पानी परिसक्यो कि ल।
भिडियो गर्छ क्या, आउनु भाग्नु पर्ने अब।
यस्तै माया गर्छ झन् तिम्रो गालामा माया गर्न पाएँ। वाउ।
यो एउटा राधिकाको अचार होला।
हामी चाहिँ खाजा खानु आएको आज। हाम्रो खाजा चाहिँ आलु। म कत्रो कत्रो पकाएको भगवान्। आलु यहाँ छ, दुनोट
हो अचार के हो? अचार चाहिँ उसमा हालौँ न।
हो।
आया
अचार हेर्नु, यहाँ हेर्नु खाउँ खाउँ लाग्ने छ।
चम्चा चाहिन्छ।
यता हाम्रोतिरको खाजा चाहिँ आलु चिया दुनोट यस्तै हुन्छ।
ल है केटाकेटी हो, ल ल
मासु खाने चलन छैन हाम्रो।
एउटा भयो हुन्छ होला चम्ची कि अरू।
माटो गरौँ भएर बोल्दैन त बोल्दैन त भनेर सुन्दैन त।
के हो रे?
फेसबुकहरूलाई नि आइज भन्नु।
म अन्त यहाँ बनाउने क्या, एउटा पनि हुँदैन कि जुठो चल्दैन?
होला होला राइज
अर्को ल्यायो, अर्को ल्यायो, अर्को मगाइदिनु।
मासु ल्याइदिन।
मग
कचौरा दिनु, अर्को
मग दिनु भनेको कि कचौरा दिनु भनेको?
यो चाहिँ मलाई हो, म आलु मुसिएर खाने।
कचौरा दिनु। त्यही त लाभरी अनि मैले पनि कुती कुती दिएको बिचरा।
अब मलाई त्यत्तिकै खाना चाहिँ म मै नखाने क्या, म मै नखाने, चिया मात्रै खाने, चिया र दुनोट खाने।
भाउजूलाई दिनु खै अलिकति अलिकति कुरो मान्छे झोल बनाउनु मान्छे।
चल्दैन यहाँ पनि
यो चाहिँ कुचैले यहाँ हाल्यो क्या।
खाउँ खाउँ खाजा।
ल है, राखिदेऊ न, अहिले खान्छ होला।
कतिखेर आउँछ दाइ?
रहन्छ नि आलु।
ढोक्रो फोर्की त
अँ
हाल्दै दिएन हाल्नु त।
एकछिन न एकछिन, म यहाँ भिडियो बनाउँदै।
चम्चा यहाँ छ, यहाँ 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 यहाँ।
भैँसीको दुधको चिया, बाक्लो दुध चिया खानुपर्छ भनेर होइन।
बाक्लो चाहिँ छैन आजको चिया।
के हालेको?
माइजू मिठो रहेछ।
मै हालेको।
आज
उहाँ रिसाएर किन घोप्टो के खुसखुस गर्छन् दुईजना।
अब हाँस्नु
खतरा भएछ त, के हो यो?
यो सोसियोको झोल गाइज।
म क्या मिठो गरेर खाँदै हुनुहुन्छ।
यता हाम्रो
आज ल सोरे
एकछिन है,
सुर्लोप सुर्लोप।
यहाँ नि मुस्ने हुनुहुन्छ है राधिका आन्टीले।
राधेले छुट्टै खोर्सानी हो। राधे सोलाएको
मेरो लागि यहाँ छ रेडी।
आफूले ल्याएको हो, भाउजूले खोर्सानी पठाएको।
ए
आइज छोरे।
त्यता नि खाँदै हुनुहुन्छ सोसेको झोल छ।
सोसेको झोल?
अनि उ सोसेको झोल
यो रम्मा हालेको हो क्या मैले?
हाम्रोतिर राम्रो लाग्छ।
के त त्यो माएर खाएको मैले पो
क्या दामी भयो, खाउँ खाउँ।
खानु पो खान्छ।
अनि कस्तो रम्बा छुट्टो छुट्टै हो, यसमा चाहिँ अल्लेको छैन।
थिलङ्ग भएको त।
पिरो भयो क्या।
ए
राधिकाले आफै ल्याएर आएको
अनि
साँच्चीकै जाग्री आउँदैन
आफूहरूको त देखाउ देखाउ, अरू पनि देखाएर हैरान गर्छ।
कसको भिडियोले खोला खाएर एकचोटि
म बोले
मलाई भन्ने होइन क्या, उता भन्ने हो।
आज रक्सी खाएको जस्तो यस्तो हो क्या। हो क्या?
तिमीलाई भिडियो खिचेर पठाएको कति दिन्छ?
खै
अब त अलिक मोटा हुनुपर्छ, खानुपर्छ टन्नै।
कपाल पनि फेरि यही शिवजी जस्तो माथि पुगाइदिएको छ।
यिनीहरूले त खानै खाँदैनन् कहाँ बिहान।
हो पिरोले मऱ्यो यहाँ।
के
अनि
खा खाने भने मैले दिनुपर्छ हौ, हामी देख्दैन हौ।
हेर पिरोले यहाँ कामिरहेको छ,
यो साह्रो रहेछ दिदी आलु के हुने?
खाइसकेछ नि एक कचौरा।
सोठा
चिया
चिया र दुनट खा
चिया गुलियोले हराउँछ क्या।
चिया र दुनट
चिया र दुनुट खानेछु।
चिया र दुनट
मेरो लेम्बा देवरहरू लजाँदै हो, उता मस्किन्छ
ए शकुन्तलाको बच्चाले एकचोटि आँखाबाट खोर्सानी नाङ्लोभरि सुकाएको थियो, सानै थियो, गोली त्यति आएको थिएन क्या, मसँग ठुल्ठुलो आउँथ्यो।
लेम्बा। दाइ त लेम्बा छ, त्यही भएर भाइहरू सबै लेम्बा भएको होला, मलाई त्यस्तै लागिरहेछ
अनि बच्चा त गएर नाङ्लोमा सोरेर कप्पै खाएछ। अनि बच्चा त रुएन भाइ,
होइन? भुषण भुषण है
नजुत्ने।
लजाएर। हाम चाहिँ हिँडेको अब खाजा खाएर। के हो त्यो?
फुल फुल फुल। हेलो गाइस, फुल चोरी भयो। जरा बेरो तर्सियो भिडियो हेरेर।
आया के गरिस् मलाई, के गरेको थियो? घाँटी निचारेर झन्डै मार्नुभयो उहाँले मलाई। ल मेला थालौँ।
बिहान मैले थालेको है केटकेटी हो। थाल मैले थालेको यस्तो छिटो सक्छ केटकेटी हो।
अब चाहिँ हाम्रो आलु खन्ने यति छ। आलु खनिसकेर अब कोदो रोप्ने हो। अघि पानी पर्दाखेरि त्यति रोपेको हामीले।
चल चल चल।
काकीले सुरु गर्न सक्नुभयो।
आफ्नो आफ्नो जोरी खोजेर चाहिँ जोरी खोजेर जा। के भन्छ तिमीहरू चाहिँ खोज पर्छ। हाम्रो जोरी छ कि
हामीले चाहिँ आलु खनिसक्यौँ, पानी पनि पर्यो। अब नाच्नु एकचोटि सबैजना। काकी नाच्नु त। पानी पर्यो, आलु नि खनिसक्यो। तिनजना पर।
के काकी? ए काकी काकी हौ, ए कोदालो के भनेको अरे? कोदालोलाई बुसानेमा पुग्दा यो काकीलाई के के भन्छ भन्छ काकी मान्छे कोदालोलाई पो। काम नपाएको काकी हो।
कति बोरा निस्क्यो आज आलु? ओ मामा उता जाँदैछन् फेरि उपर। ओ भन्नु न हजुर, मामा उता जाँदैछन्। लु
मेरो बलको बिच
ए अब पानी पर्यो, के गर्नु, अब रोपाइँमा परियो। छ्या लुगा फोहोर भयो। ठुलो र सानो आलु छान्दै हुनुहुन्छ। ए मामा त उपरै घाँस पो काट्दै हुनुहुँदो रहेछ। झन्डै माइजूले गाली गर्नुभयो मैले भनेर।
के के बोल्छन् के के खेतालाहरू, मुखमा जे आयो त्यही बोल्छन्। यहाँ मामा हुनुहुन्छ, मामाको छेउमा लाज हुँदैन, हामीलाई पो लाज लाग्छ। जे केटी बोलेर नि होला पानी परेको।
कति हजारको निस्क्यो आलु? कति बोरा? म 5 बोरा चाहिँ बेसी निस्क्यो होला है।
छ बोरा, छ बोरा।
यति खनेको आज है 6 बोरा रे, धुलोसँग 7-8 बोरा निस्क्यो होला जम्मा। पानी परेर हेर्नु बिजोक। अब हाम्रो मामाले बोक्नुहुन्छ अनि माथि लगेर राख्नुहुन्छ अनि बेच्नुहुन्छ। पानीको खानी जिरीको लोसा। पानी पर्दैछ। के भनेको उहाँ तिनजना हाँस्छन् मात्रै, कुरा सुनेको छैन। ए चिनी कला घरमा आज चाहिँ आलु लाने मान्छे आउँदैन रे, भोलि मात्रै आउँछ रे। त्यही भएर त्यहाँ मासतिर पुऱ्याएर राख्नुहुन्छ। मामाले बोकेर हिँड्नुभयो। 40 किलो नि बेसी छ होला है म मैदाको बोरामा। काकी यता आउनु त,
हजुर ल ल अँ छोरी बढी हो।
भोलि तपाईँको रोपाइ होइन? भोलि पानी नपरोस् भन्नु है,
ल ल पर्दैन पर्दैन, हामी त धर्माथि छ।
केही काम बिगार्ने होइन नि फेरि।
बिगार्दैन बिगार्दैन।
भोलि अनि कतिजना हो खेताल?
अस्ति जस्तै हौ, भाडा 13 जना हुन्छ होला।
खाजा के दिने त?
माम माम भात दिने हो बढी, भात घरको नजिकमा पनि के दिने अब त्यही भनेर बढी मासु त अब के भन्नु र भोस् अब।
ए ए त्यही त नि, दाल भात मासु हो। अस्ति काकाले दिने हो भन्नुभएको थियो अर्कोचोटि।
अनि दियो भने सबैले रिसाउँछ र नि यहाँको मान्छे भनेर पो।
दिनु हुँदैन।
बानी बिग्रिन्छ र नि बढी।
हाम्रो लोसै ठिक छ, हामीलाई त्यस्तो मासु चिसो नो इन्ट्रेस्ट।
अस्ति मही दही चिया होइन,
चिया मही दही दाल भात अचार।
दाल भात त्यसै हो है बारी त्यसै हो।
अब चाहिँ हामी कोदो रोप्ने हो। काकीले घुम मिलाउँदै हुनुहुन्छ, बिउ छ त्यहाँ। यहाँ अलिकति रोपेको अघि पानी परेको बेला। मेरो घुम पर छ, यतापट्टि खै कसको थाहा भएन। पानी नपर्दा चाहिँ आलु खन्छौँ, पानी पर्दा चाहिँ कोदो रोप्छौँ। तर आज आलु खनिसक्यौँ हामीले, यहाँको जति सब। झ्यास फाल्दै हुनुहुन्छ,
होइन ओ त लगाए फेरि अलिक ज्वरो आउँछ नि पुतुवा त न के पो गरौँ हुँदैन न के हुँदैन के
रोप्दै हुनुहुन्छ सबैजना।
ल
उहाँ अब रोप्नलाई रेडी हुँदै हुनुहुन्छ, काकी ओर्ने कुरा दिँदै हुनुहुन्छ। अब चाहिँ म पनि रोप्न जान्छु।
राइकट लगायो हाम्रो काकी भन्ने मान्छेले।
काकी अब डुब्छ नि यहाँनिर।
डुबेको काकी डुबे पनि डुबो।
तर म त यता छ खतरा देख्दो रहेछ काकी।
के लाग्यो काकी?
मान्छेको अनुहारै देख्दैन अब।
यता हेर्नु न।
रेनकोटले मान्छे खायो।
बिचरा हाम्रो काकीलाई रेनकोटले छोप्यो।
म कता रोप्नु यता?
अब चाहिँ म पनि कोदो रोप्छु। यहाँ मेरो मेलो चाहिँ यहाँ हो।
मम्मीले हेर्नुहुन्छ बिचरा।
सबैजना आफ्नो आफ्नो पारामा रोप्दै हुनुहुन्छ बिउ। वाबे। बिचरा हाम्रो काकी चाहिँ बिउ दिने पनि, खनिदिने पनि, कोदो रोप्ने पनि गाह्रो छ। अघि आलु खन्ने बेला धेरैजना हुनुहुन्थ्यो होइन, अहिले चाहिँ 5-6 जना मात्रै हो मसँग। माइजू बिउ खल्न जानुभयो, मामा बिउ ओसार्न माथि। 20-25 मिनट लाग्छ होला बिउ बोकेर आउन माथिदेखि। यति रोप्यो भर्खर हामीले। बिउ चाहिँ राम्रो छ, ठुलो ठुलो, त्यही भएर मेलो मजाले सरिरहेछ।
भनेको राम्रो
रोप्दैछन् सबैजना,
अन्त रेणु बाबुहरूले त बोल्छ।
रोप्दैछन्, रोप्दै कोदोको बिउ रोप्दैछन् नि। पानी पर्न लागिरहेछ जिरीमा।
मुना बाबुजीले त कस्तो राम्रोसँग बोल्नु।
अब बिउ फ्यालिदिनु पर्यो।
तिनीहरू त उतातिर गर्छ मात्रै बोल्छ। सोना भाइले बिच है कस्तो राम्रोसँग बोल्छ भनेर
हाम्रो काकीले मेलो कम्ता सिधा ल्याउनुहुन्छ, बाफ्रे। है काकी, कहाँ लाने हो यो?
हजुर अब कहाँ कहाँ जानुपर्छ?
ल ल रोपो रोपो, नठगिकन, पानी पर्न लागिसक्यो।
हस् हस्।
ल ल लेमु खा, के भन्छ, लेमु खा छुसी, लेमु खा दुई सुसी।
लेमु खाला चुसी कोदोमा चुसी।
हेर्नु यहाँ पानी पर्न लाग्यो भनेर कोही घुम ओर्छन्, कोही र्याङ्कोट ओर्छन् पानी नपरी।
राधिका हो भन्ने एउटा
राधिका जिरेल, सपना जिरेल, लास्टमा त तुवालो पो रहेछ। पानी आयो भनेर अनि लास्टमा त तुवालो, तुवालो कि तुलालो?
तुवालो।
तुवालो मलाई भन्न आउँदैन कि। अब दुईजनाले यस्तो गरेपछि त पानी पर्दै पर्दैन नि।
हो तपाईँहरूको गाउँमा यस्तो गर्नु
त्यो चाहिँ चिरीको रीतिथिति हो भन्नु न।
यो चाहिँ जिरीको परम्परागत रीतिरिवाज हो,
पानी नआएको मर्ने।
जिरेलहरूको, विशेष जिरेलहरूको चाहिँ यस्तो हो रीतिरिवाज जिरीकै, होइन काकी?
हजुर हजुर।
बिचरा हाम्रो काकी।
राईकोटले डुबाएको छ भन्नु। होइन भन्नु त क्या।
बिचरा हाम्रो काकीलाई राईकोटले डुबाएर हेर्नुहोस् यहाँ बिजोग।
ओ डुबाएको छ डुबाएको छ साउथरी हो।
अब भरे काकाले के हो बुढी भन्नु होला, तिमी किन यस्तो डुबेर आएको बुढी भन्नु होला है भरे।
भन्दैन भन्दैन भरे भन्दैन।
ए थाक्यो म हाँस्दा हाँस्दा।
म झन् बेहोस भएँ।
हेर्नु यस्तो कालो भएर आयो अनि त्यहाँबाट पानी पर्यो भनेर अत्याएर उहाँहरूले चाहिँ पानी नि नपरिकन घुम्रो रेनकोट लाउनु भयो। अनि सबैजना तर्सेर आपत आपत खेलायो, हावाहुरी चलेर मलाई उडायो। ल हेर्नुहोस् रुखको हल्लेको हावाले देख्नुभयो नि। मान्छे पनि चिन्दैन यी तुवालोले, बादल लागेर मान्छे पनि चिन्ने अवस्था छैन साथीहरू, हेर्नुहोस्। यी हामी चाहिँ अब दुध टी खान लागेको।
निकालिहाल्यो भने बाटो
कस्तो छ काकी दुध टी?
मिठो मिठो बढी मिठो चिया पनि कहाँ नमिठो दुध चिया पनि
रोटी खाएको छैन होला, आलु त खाऊ।
दुध टी भन्नु के हो, दुध चिया भनेको?
दुध टी
दुध टी।
मलाई त आउँदैन हौ त्यस्तो त।
कस्तो ब्लर आयो यार, बलर हो कि बलर आयो। अहिले चाहिँ क्लियर आयो। एक दुई शब्द जाओस् न त मामाको आज इङ्ग्लिसबाट।
के जानु, केही त आउँदैन। मैले इङ्ग्लिस पढेको छैन भने कहाँ
मामालाई इङ्ग्लिस छोड्नलाई त
छाङ खानुपर्छ, छाङ खानुपर्छ होइन?
सोलमारी टुस्सा खाएपछि ढुस्सा।
तपाईँ जस्तै
सोलमानी पान खाएको भए मात्रै हो।
अर्कालाई बोलाउनु पर्छ इङ्ग्लिस बोलाउनु।
अर्के दुखे खाली भन्नु
सबैजना खाँदै हुनुहुन्छ दुध टी, मिल्क टी।
खाउ न हो, खाउ न रिसाउ। छैन के हाल्नु? ए अहिलेको छैन, चिनी र चियापत्ती मात्रै हो। भयो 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 भयो।
खोर्सानी
त्यसो नगर न अमिना।
लेमुदुक,
नाच्यो अब नाना नि त
होइन क्या,
थरिङके पुया, धेरै लेमुदुक
एक ठाउँमा ठुलो बच्चा र त्यही भएर मेरो
पर पर मलाई हेरेर नै बनायो। अनि मैले त अलिअलि भएको फुटाएर निकालेर यता लगाउँदा नि धोइदिउँ काका र मैले गर्दा नि सकेन।
साथीहरू। थरिङकान सिनसुङ्गा गाह्रोले खापा ढोचे। थरिङ नान सिन्दा सिङ गाह्रो दे खापा ढोचे।
निमा देला दिन्छ।
वाटर मात्रै आउँछ अनि कहाँ जाने? लोसामा चाहिँ छु मात्रै आउँछ जहिले। लोसा गुनाला मात्रै।
होइन बहिनी, यहाँ त टिप्छ हुन्छ। अनि पो
कहाँ हुन्छ टाइम? यो सकेर जाने हो नि।
आमा थिएन त खप्पा
मिठो गरी जति गरे पनि त्यतिको अहिले बुझ्दै गर्ने मात्रै।
सिनसुङ थरिङके खेताला।
सिन्सुङ सिन्सुङ फेरि ते भुषण आमा ते सिन्सुङ धर्मती मी होता का
बाक्चे उहिले डिलमा गएर बाक्चे भुसने आमा र भुसने बाउ उहिले डिलमा गएर।
माथि बाक्चे
सकिसक्यो सकिसक्यो।
परे पो बाँकी गर्छ।
हाम्रो फटा काकी हो म चाहिँ, होइन?
फटाफटा बोल्दैछ, आमाले भिडियो बनाउँदैछ। पो बाँकी गर्छ। कोदो रोपेर सकेकै छैन,
काकी भएर नगर्ने भएको थियो ल, फेरि भोलि तपाईँको खेतालामा पानी पर्ला।
पानी पर्छ।
ल जाऊ ल। उयो बिउ माथि राख्नु।
ओके, आजको लागि चाहिँ सक्यो हाम्रो खेतला। अब भोलि उहाँको माथि डाँडामा।
होइन, माथिबाट पनि ल्याउँछ होला।
अब हामी घर जाने।
काम चाहिन्छ, काम चाहिन्छ कि काम लाग्छ।
हो त्यताको डोकोहरू ल्याउनु है,
हो त के हो त घाइ गर्छ हौ।
कोदालो ल्याउनु।
चिची हो त चाचा हो त।
मेरो कोदालो खोइ।
हो त्यो छोरा।
अब हामी हिँडेको घरमा।
बुहारी कोदालोको पिर भएको
खोइ मामाले के गरिदिनु भयो कि?
होइन।
How funny you are, how funny, huh?
ल हिँड्नु
ल है कोदालोको पिर।
Who is funny? Funny ग्याङहरू हिँड्दैछन् यतै।